पोतोको उपचारमा नि लेजरको प्रयोग त हुन्छ, तर हाम्रो जस्तो स्किनमा चाहिँ लेजर चाहिँ एकदम प्रिफर्ड ट्रिटमेन्ट चाहिँ होइन अथवा फर्स्ट लाइन अफ ट्रिटमेन्ट चाहिँ होइन। सुरुमा त हामीले हाइड्रोक्विनोन प्रयोग गर्छौँ हाम्रो जस्तो स्किनमा चाहिँ 2-3 महिना हाइड्रोक्विनोन प्रयोग गरेर त्यसपछि नन हाइड्रोक्विनोन प्रडक्टहरू जस्तो glycolic acid, kojic acid, arbutin होइन, यस्तो प्रकारको प्रडक्टहरूमा हामी जान्छौँ। केही समयपछि फेरि हामी हाइड्रोक्विनोन प्रयोग गर्छौँ। अब लेजर चाहिँ कतिखेर प्रयोग गर्ने भने जुन बेलामा चाहिँ कन्भेन्सनल ट्रिटमेन्टहरू हुन्छ नि, जुन फर्स्ट लाइन अफ ट्रिटमेन्ट, यस्तो प्रकारको उपचारले अब राम्रो गरेन होइन, अथवा खाने औषधि पनि हुन्छ त्यसले पनि राम्रो गरेन भने हामीले त्यो बेलामा चाहिँ लेजर चाहिँ कन्सिडर गर्न सक्छौँ होइन। एकदम ट्रिटमेन्ट रेसिस्टेन्ट केसेसहरूमा चाहिँ लेजर प्रयोग गर्न सक्छौँ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ जो एकदम फेयर छ स्किन, एकदम गोरो छ अनि सानसानो प्याच मात्रै छ पोतोको भने त्यस्तो अवस्थामा नि हामीले लेजर चाहिँ प्रिफर गर्छौँ। तर लेजरको आफ्नै प्रकारको साइड इफेक्ट हुनसक्छ कि कोही कोहीलाई चाहिँ झन् ठुलो पिगमेन्टेसनहरू आउने अथवा झन् कालो हुने स्किन, त्यस्तो प्रकारको रिस्कहरू पनि हुन्छ लेजरको। त्यही भएर लेजरलाई चाहिँ हाम्रो जस्तो स्किनमा चाहिँ फर्स्ट लाइन अफ ट्रिटमेन्ट मानिँदैन। अन्य प्रडक्टहरू युज गरेर यदि ट्रिटमेन्ट फेलियर भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले लेजर चाहिँ प्रिफर गर्न सक्छौँ। अनि पोतोको उपचारको लागि चाहिँ हामीले पिको लेजर भन्ने लेजर प्रयोग गर्छौँ। हाम्रो रेडिएन्ट स्किन क्लिनिकमा यो लेजर उपलब्ध छ, तर फर्स्ट लाइन अफ ट्रिटमेन्ट चाहिँ पोतोको लागि यो लेजर होइन।